के तपाईको असुरक्षित यौन सम्पर्क भयो? अब के गर्ने? यो थाहा पाउनको लागि यो भिडियो पुरा हेर्नुहोला। नमस्कार, म डाक्टर बद्री प्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। हामी कहाँ धेरैजना व्यक्तिहरू असुरक्षित यौन सम्पर्क भएपछि सल्लाह लिन आउनुहुन्छ, जसमा धेरैले आफ्नो निश्चित किसिमका लक्षणहरू बताउनुहुन्छ भने कतिपयले यौन रोग सरेको नसरेको यकिन गर्ने इच्छा व्यक्त भएको र यौन रोग सर्यो कि भन्ने डर भएको चाहिँ बताउनुहुन्छ। अब यौन सम्पर्कलाई असुरक्षित कति बेला भन्ने? जब एउटा अपरिचित व्यक्ति अथवा यौन रोगबाट सङ्क्रमित व्यक्तिसँग कुनै अस्थायी साधन बिना यौन सम्पर्क भएको छ भने त्यस्तो यौन सम्पर्कलाई असुरक्षित यौन सम्पर्क मानिन्छ। हुन त कन्डमको प्रयोग पनि 100% सुरक्षित त भन्न सकिँदैन, तर तुलनात्मक रूपमा कन्डम बिनाको यौन सम्पर्कभन्दा कन्डमसहितको यौन सम्पर्क सुरक्षित हुन्छ। अब यौन रोगमा अनेकौँ किसिमका रोगहरू पर्छन्, जसमा साधारणदेखि लिएर जटिलसम्म रोगहरू हुन्छन्। साधारण फङ्गल डिजिजहरूदेखि लिएर भिरिङ्गी लगायतका औषधि गर्दा निको हुने रोगहरू हुँदै निको नहुने रोगहरू HIV, hepatitis B, hepatitis C जस्ता रोगहरू पनि यसभित्र पर्ने गर्छन्। अब यौन सम्पर्क हुने बित्तिकै यौन रोग सरिहाल्छ भन्ने कुरा धेरैले जिज्ञासा राख्नुहुन्छ। अब कोही पनि सङ्क्रमित व्यक्तिसँग स्वस्थ व्यक्तिले यौन सम्पर्क गर्दा यौन रोग सर्ने सम्भावना हुने मात्रै हो, त्यसमा 100% सरिहाल्यो भनिहाल्न सकिँदैन। त्यसमा पनि तुलनात्मक रूपमा पुरुषबाट महिलामा यौन रोग सर्ने सम्भावना बढी हुन्छ र भने महिलाबाट पुरुषमा यौन रोग सर्ने सम्भावना तुलनात्मक रूपमा कम हुन्छ। अब लक्षणहरू कस्ता देखिन्छन्? सामान्यतया यौन रोगमा यौनाङ्गमा घाउ खटेर आउने, यौनाङ्गबाट फोहोर पानी बग्ने, पिसाब पोल्ने जस्ता लक्षणहरू देखिने गर्छन्, तर सीमित अवस्थाहरूमा मात्रै यस्ता लक्षणहरू देखिन्छन्। कतिपय रोगहरूको लक्षणहरू वर्षौँसम्म पनि नदेखिन सक्छ, अर्थात् भनौँ वर्षौँदेखि पछाडि लक्षण देखाउन पनि सुरु गर्न सक्छ। त्यसकारणले यदि तपाईलाई असुरक्षित यौन सम्पर्कबाट कुनै यौन रोग सर्यो कि भन्ने शङ्का लाग्छ भने तपाईले लक्षणको भर परेर बस्नु हुँदैन। यौन रोग सरे या नसरेको यकिन गर्नको लागि चाहिँ टेस्ट नै गर्नुपर्ने हुन्छ। ल्याब इन्भेस्टिगेसनबाट मात्रै यौन रोग सरेको नसरेको थाहा हुन्छ। यदि तपाईको असुरक्षित यौन सम्पर्क भयो भने तपाईले पहिले सुरुमा थाहा हुनुपर्ने कुरा के छ भने हरेक यौन रोगहरूको आफ्नै आफ्नै इन्क्युबेसन पिरियड हुन्छ। भन्नाले एक्सपोजर भएदेखि रगतमा देखिन सक्ने समय अथवा टेस्टमा देखिन थाल्ने समय जसलाई चाहिँ इन्क्युबेसन पिरियड भन्छ। इन्क्युबेसन पिरियड कतिपय रोगको एक हप्ता मात्रै पनि हुनसक्छ र कतिपयको 3 महिनासम्म लामो पनि हुनसक्छ। र इन्क्युबेसन पिरियड पछाडि टेस्टमा चाहिँ देखिन थाल्छ, जबकि लक्षण देखाउन चाहिँ अझै पनि लामो समय लाग्न सक्छ। त्यो भएर यदि तपाईलाई शङ्का लाग्छ भने पहिलो पटकको जाँच चाहिँ एक हप्तामै गरिसक्नुपर्छ र अन्तिम जाँच कन्फर्मेसनको लागि 3 महिना कटेपछि, एक्सपोजर भएको 3 महिना कटेपछि फेरि जाँच गर्नुपर्छ। र यहाँनिर हामीले के पनि ध्यान दिनुपर्छ भने यौन रोगको जुन डरले गर्दा कतिपय व्यक्तिहरूलाई मनोवैज्ञानिक समस्या आउन सक्ने, तनाव, चिन्ताको कारणले गर्दा निन्द्रा नलाग्ने, आफ्नो काममा ध्यान नजाने, हुँदाहुँदा डिप्रेसन जस्ता समस्याहरू पनि देखिन सक्ने हुनाले मनोवैज्ञानिक रूपमा पनि कोही व्यक्ति आश्वस्त भइराख्नु जरुरी हुन्छ। र यौन रोग यदि सरेको छ तर 3 महिनासम्म कुर्दाखेरि त्यो फैलिसकेको पनि हुन सक्ने भएको हुनाले बिचमा पनि जाँच गर्नु उपयुक्त हुन्छ। बिचमा जाँच गर्दाखेरिको फाइदा के छ भने एक त यौन रोग सरे नसरेको भन्ने कुरा थाहा हुन्छ, सरेको छैन भने मनमा शान्ति हुन्छ र यदि लागेको देखियो भने पनि बेलैमा औषधि उपचार गर्न पाइन्छ। यस हिसाबले चाहिँ हामीले के सल्लाह दिने गर्छौँ भने पहिलो पटकको जाँच एक हप्तामा गर्ने र त्यस पछाडि एक एक महिनामा जाँच गर्दै जाने र 3 महिना कटेर पनि कुनै रोग देखिएन भने ढुक्क भएर बस्न सकिन्छ।